त्यो चाहिँ हो क्या, सिस्लिङलाई त नजर लाग्दैन, तपाईँ आफै कालो हुनुहुन्छ होइन, टिका लाउनु परेन। अब तपाईँले नजर नलाउनु चाहिँ त्यो निम्बु र खोर्सानी चुन्नी हिँडेर हुन्छ नि त।
त्यो नै पर्दैन भने मलाई के भन्नु छ नि यो विषयमा गाइज? ओके ल, म सन्जीलाई नै खाना खुवाउँछु। ओके गाइज, आजको कुराकानी यस्तै नै थियो। अब आज भन्दा नि मैले गाइज आजको भ्लग त 1 घन्टा 2 घन्टामा सकाइदिन्छ। अब चाहिँ अब मैले सबै रेडी गरेँ सकेँ, अब छविले एडिट गरेर पोस्ट गरिदिन्छ मेरो छविले। अनि ओके गाइज, त्यही नै हो। I hope तपाईँहरूले बुझ्नुभयो होला है। अबदेखि सोसियल मिडियामा चाहिँ म र सिजलिङ कम नै देख्छ त हजुरहरूले। त्यो चाहिँ किन भन्दा मैले भने नि त, मेरो फ्रेन्ड सर्कलदेखि दाईहरू साथीहरू सबैजनाले यसरी पोस्ट नगर। अब त्यो चाहिँ उनीहरूलाई भनेर मात्रै होइन कि मलाई पहिलेदेखि नै गर्नु मन थिएन त्यो चिज चाहिँ। अनि प्लस यो कुरामा even Sizzling is also like agreed क्या, किन भन्दा अब सोसियल मिडियामा त्यसरी बेसी देखाएर अब हेर्दाखेरि राम्रो मान्छे त राम्रै भन्छ, नराम्रो मान्छेले त अब ए कन्टेन्टको लागि के गरेर यिनीहरूले भन्ने खालको पनि कुरा, त्यो पनि मतलब भएन, हामीलाई त मतलब भएन, त्यो पार्ट पनि मतलब भएन। कन्टेन्टको लागि हो भने चाहिँ होस् न त, के मतलब भएन। जसले पनि पोस्ट गर्छ नि, बुढाबुढी बिहे भइसकेपछि पोस्ट गर्छ, बा आमाले पोस्ट गर्छ, छोराछोरीले पोस्ट गर्छ, त्यो भनेको एउटा कन्टेन्ट हो। सोसियल मिडियाले अब जे माग्छ त्यही दिने हो। तापनि अहिले चाहिँ हाम्रो चाहिँ कस्तो हो भन्दाखेरि हामी अब स्टार्टिङ फेजमा छ, अब हामी अब भर्खरै रिलेसन स्टार्ट भइरहेछ। अब त्यस्तो बेलामा धेरै मान्छेको ओपिनियन आयो भने चाहिँ अलिकति माइन्ड पनि डिस्टर्ब हुन्छ क्या। राम्रो त होइन, नराम्रो कमेन्ट्सहरू पनि आउँछ नि त नि, राम्रो मात्रै कहाँ आउँछ, कम नराम्रो कमेन्ट्स आउँछ, कस्तो नराम्रो मेसेजहरू आउँछ नि त नि। अब कम्पेरिजन चलिरहन्छ, ए योभन्दा त त्यो राम्रो, त्योभन्दा यो राम्रो, यस्तो चिजहरूले चाहेर पनि लाइक नचाहेर पनि माइन्ड डिस्टर्ब चाहिँ हुन्छ। अब किन स्टार्टिङ फेजमा यति राम्रो चिजलाई बिगार्नु भन्ने चाहिँ हाम्रो सोचाइ हो, हजुरले पनि बुझ्नुहुन्छ। अब धेरैजनाले बे कहिले भनेर भन्न आउँछ गाइज। अब बे चाहिँ कस्तो भन्दाखेरि सिजलिङ र मेरो केसमा कस्तो भन्दा म आमा फ्यामिली गएँ, मेरो ठुलो फ्यामिली छ, आमा म्यान अफ the house, मैले त्यत्रो फ्यामिलीलाई हेर्नुपर्ने हुन्छ। अनि मेरो आफ्नै कामहरू हुन्छ, business at the same time, so many business are going on guys। हजुर स्टे ट्युन, एकदमै राम्रो बिजनेसहरू आउँदैछ मेरो, हजुरहरूले पनि एकदम मजाले ट्राई गर्न सक्नुहुन्छ त्यो चिजहरू होइन। सबैजना बेको लागि एक्साइटेड आइन्छ, I know guys है, तर यो बे भन्ने चिज भइहाल्ने चिज होइन नि त गाइज। अब मेरो सिचुएसनलाई हेर्नुहोस्, अनि मेन सिजलिङको सिचुएसनलाई, सिजलिङ भन्ने घरको छोरा हो है, आमा बाउसँग त्यसरी छ, उनी अब उसले सबै हेरिरहेको छ, आफ्नै दुनियाँमा त्यसरी गरिरहेको छ, उसको लागि पनि यो चिजहरू भनेको एकदम ठुलो डिसिसन हो क्या। त्यो रिजनले गर्दा आइन धेरैजनाले अब यो लेङ्गा सिलाइसक्यो, के सिलाइसक्यो, तपाईँको बेमा जसरी नै बोलाउनु है, अहिलेसम्म तपाईँले फलो ब्याक दिएको छैन मलाई इन्स्टाग्राममा, केही छैन, टिकटकमा फलो ब्याक दिएको छैन, तर बेमा चाहिँ बोलाउनु है, लेङ्गा सिलाएर आउँछु, मेरो डेथ विस नै यही हो भनेर धेरै म्यासेज आएको छ गाइज। तर चिन्ता नगर्नुहोस्, लेङ्गा अहिले नसिलाउँछ होला। हाम्रो गाइज जे हुन्छ जस्तो हुन्छ कमिङ डेजमा तपाईँलाई अब लाइक हामीले अपडेट त गर्छौँ होला, तर अलिकति लङ पिरियड अफ टाइममा मात्रै गर्छ हामीले। तर त्यो चिजहरू चाहिँ त्यहाँनिर त्यस्तो नै छ। हामी चाहिँ अब हाम्रो यस्तो राम्रो चिजलाई किन मान्छेको आँखा लगाउनु भनेर मात्रै होइन, राम्रो भन्ने मान्छे त यति धेरै छ, यति धेरै छ, नराम्रो किन नराम्रो भन्दा राम्रो त कति धेरै छ, कति धेरै छ। तापनि मैले भनेको चाहिँ अब सबैजना मेरो सर्कलले पनि देखि नै हाल्यो, अरूहरूले नभनेको मात्रै हो। अब अघि सन्चीले त भनि नै हाल्यो, प्याच्चै मुखै भनिहाल्यो होइन। उसले भनेको नि आफ्नै रिजन छ, उसले चाहिँ आँखा लाग्छ मिस्टर तामाङ हेर तिमीहरू दुईजना यति राम्रो छ, यस्तो राम्रो भइरहेछ, सबै कुरा यस्तो राम्रोसँग गइरहेछ, किन सोसियल मिडियामा देखाएर अर्को त्यो आँखा लाग्छ भन्ने खालको चाहिँ उसको कुरा हो क्या। Plus I believe the same too है। त्यो रिजनले गर्दा लेङ्गा चाहिँ ढिलै सिलाउनु होला। हामी एकदम रेस्पोन्सिबल मान्छेहरू हो दुईजना। तपाईँहरूले कस्तो भन्दा हामी सिजलिङ र मेरो केसमा हाम्रो भाइब यति मिल्नु, केमिस्ट्री यति मिल्नु, मान्छेहरूले यति मन पराउनुको रिजन पनि के भन्दा हामी दुवैजना एकदम मच्योर छ क्या, एकदमै मच्योर, आफ्नो लाइक जिन्दगीमा के गरिखाएको मान्छेहरू क्या दुवैजना। मेरो त्यही रिजनले गर्दा मलाई रेस्पेक्ट हो, huge respect to Sizzling. I'm not just उसको लभर बोय र बोयफ्रेन्ड मात्रै नभइकन I have a huge respect for Sizzling। त्यो वेमा चाहिँ एउटा छोरी मान्छे भएर त्यति गरिरहेको छ नि त नि होइन। त्यो रिजनले गर्दा उसको आफ्नो रेस्पोन्सिबिलिटिजहरू छ है, त्यो पनि निभाउनु पर्ने हुन्छ। अब कोही केटा भेटाए ल बे गरौँ भन्ने खालको त होइन नि त नि सिजलिङ। त्यस्तो भएको भए त रेड फ्ल्याग हो मेरो लागि सिजलिङ। तर सिजलिङ कम्प्लिटली अपोजिट छ, उसको आफ्नै रेस्पोन्सिबिलिटिज छ। ए केटा पायो राम्रो रहेछ बे गरौँ भन्ने खालको होइन। म पनि त्यही नै हो गाइस, केटी पायो राम्रो रहेछ बे गरौँ भन्ने खालको होइन। सबै कुरा सेटल गर्नुपर्छ, सबैजनालाई आफ्नो ठाउँमा राख्नुपर्छ, आफ्नो ठाउँमा पुऱ्याउनुपर्छ, अनि मात्रै सबै रेस्पोन्सिबिलिटिज एज एउटा घरको छोरा मान्छे, ऊ पनि घरको छोरा मान्छे नै हो सिजलिङ, छोरा मान्छे दुवैजना एज अ घरको छोरा मान्छे घर सबै सेटल गरिसकेपछि मात्रै जिन्दगीमा अगाडि बढ्ने हो क्या। कहाँ अनि पायो भने कति के अरे त्यो त गाइज तपाईँहरू आफै भन्नु त कति इरेस्पोन्सिबल कुरा हो नि त त्यो भनेको त होइन। हो होइन, तपाईँहरूले बुझ्नुहुन्छ है। Okay anyway guys.